हाम्रो गाउँको सब बारीमा फल्ने भन्दा नि बढी धेरै कुकम्बर रहेछ यो, होइन?
धनियाँ हो।
होइन भने
धनियाँ होइन, क्या नहुने धनियाँ।
सेल खान पाइँदैन भने सेल आइपुगेछ जे होस्। आउने बेला चाहिँ केही छैन, जाने बेलामा barrier.
Auto खुल्ने।
Good morning and welcome to the new vlog guys. अनि ह्याप्पी भाइटिका अल्सो। आज भाइटिकाको दिन, बिहान बिहान उठियो अनि आज चाहिँ यहाँ फर्स्ट के गर्ने भन्दाखेरि मुखसुख धोएर हल्का फ्रेस भएर सपिङको लागि हिँडिरहेको छौँ। सपिङको लागि चाहिँ यहाँ दाई अलरेडी गाडीमा, भाइ अलरेडी गाडीमा।
सपिङ सपिङ हान्ने हो आज।
अनि आज तिहारको सपिङमा मिठो मिठो खानु पर्यो, लड्डु खानु पर्यो, सबै खानु पर्यो। सपिङ गरेर आएर आजको भ्लग चाहिँ सब तिहार स्पेसल हुन्छ। फर्स्ट चाहिँ हाम्रो अब नेस्टो जाने कुरा भयो, सस्तो भरपर्दो फ्रेस पाउने कुरो होइन। अनि अब मटनको लागि चाहिँ अलिकति लुलु सुपर मार्केट छ यहाँनिर, त्यहाँ गएर त्यहाँबाट ल्याउने भन्ने कुरो भइरहेछ। अब हेरौँ होइन, सस्तो मस्तो भरपर्दो कता हुन्छ। देराको बुर्ज नहर भन्ने नेस्टोमा आउँछ, एकदम ठुलो छ, हाई रेन्जको आइटमहरू पाउँछ होइन। अनि त्यहाँ अब अरू मार्केटभन्दा चिपेस्ट अनि अलिकति फ्रेसनेस पनि राम्रो भएको ठाउँ हो। अनि त्यहाँ अब आज हाम्रो सपिङ अलिक ग्रान्ड सपिङै हुन्छ, तिहार स्पेसल। अनि चट्ट लाएर अब सामान किनेर लगेर होइन, आजको मेन कुक यही हो, यसले बनाउँछ, स्पेसल बनाउँछ भनेर पुरा तातेर बसिरहेछ भाइ।
स्पेसल
अब बनाउनै दिनु पऱ्यो होइन।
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 धन्य होइन त्यो
पार्सल
ए
के पार्सले भने
भनेको अस्ति भाइ यो धनियाँ हो नि,
धन्यको भाइ रे
धनियाँ हो, धनियाँ होइन, क्या नहुने धनियाँ, धनियाँ हो नि,
होइन भने यो धन्यको दाइ जस्तो छ, ठुल्ठुलो रहेछ। अनि स्योर हो नि, एउटा पुग्छ।
धनियाँ हो। दुईवटा लाने हो? पुग्छ एउटा?
हाम्रो गाउँको सब बारीमा फल्ने भन्दा नि बढी धेरै कुकम्बर रहेछ यो होइन। ल हेर्नुहोस्, कुन्यु लाएर राखेको छ, मकै कुन्यु लाएर राखेको जस्तो।
नमस्ते भने के को खुट्टा हुनु नि, पहेँटा लेग भने खुट्टा।
ल कहिलेदेखि बस्दै होइन है,
आज दुःख भएर आज भर्खर
होइन, ऊ त्यो खुट्टा देखाउँदैछ, के होला त्यो पखेटै हो।
यहीँ हेर न, पखेटै हो। ड्रम स्टिक रे, ड्रम स्टिक भनेको कसरी खुट्टा भयो हेर त्यहाँ भाइ,
त्यो खुट्टा होइन,
अनि ड्रम स्टिक भनेको खुट्टा होइन त, तिमीले पखेटा भने होइन?
खुट्टा। ड्रम स्टिक भनेको खुट्टा होइन है, खुट्टाको यो
त्यही यो लेग पिसलाई यो जोइन गरेर काटेर
अँ
ड्रमस्टिक भनेको खुट्टा रे।
यो यस्तो हो क्या, यो यही हो ड्रम स्टिक भनेको, यो
को पहेँटाको निकाल्थेन चिकन ड्रमस्टिक भनेको पहेँटा
ड्रम स्टिक। यिनीहरूले त डुबाइसकेको त नेपालमा, त्यही भएर खतरा रेस्टुरेन्ट नचलाएर नत्र त्यतिखेर उहीँ बसिहाल्थ्यो नि। ड्रम स्टिक भनेर पखेटा बेच्ने। क्वार्टर 10.99, चिकन 10.99 भन्दाखेरि चिकनको कति पर्यो भन्दाखेरि नेपालको चाहिँ कति पर्यो, 11 3 33, 350, 350 जति पर्यो।
300 350।
हेर्न आइरहेको छौँ मटनको होइन, यो सब यो यिनीहरू बिफ हो, this is not our section. हामीले हेर्ने भनेको तान्जानियाको mutton, Pakistani mutton, Indian mutton, यो चाहिँ केन्याको मटन प्रमोसन रहेछ, 21 दिराम 99 पिल्स रहेछ।
इन्डियन
21 दिराम 99 भने कति पर्यो भाइ नेपालको?
30 30 300 300 600 700 750 800 भयो।
750मा केन्याको मटन 1 केजी पाउँछ भने चाहिँ नेपालभन्दा वे मोर चिपर के है। वा खतरा ह्यान्डसम बनाएर बसिरहेको छ। ल
पुरा पोज दिए हो क्या?
कोच दिएको हो, नयाँ लुगा हो बाबु।
ल यो हाल्न लाउने हो
कति बेर हो टिका लाउने? टन्न मलाई पनि राखिदियो है तिम्रो सेल भागहरू टन्नै। ल भोलि पर्सि आएर खान्छु, तिम्रो बर्थडेमा आएर खाने हो। ल हुन्छ हुन्छ। प्राइज हाल्न
आलु, लेमन
यो मुडेको आलु एउटा, एउटा चाहिँ हाम्रो गाउँको आलु,
घलङ्सको आलु।
यो
घलङ्सा आलु।
उता जाने हुन्छ है, त्यो लेमन लिएर जाने होइन।
कता लबनप लबनप।
गाइज, अनि भर्खरै सम्झेको चाहिँ के भन्दाखेरि हामीले झोला लिएर आउनु पर्ने थियो अहिले होइन। अहिले दुबईमा चाहिँ के छ, दुबई युएई पुरामा चाहिँ के छ भन्दाखेरि आफ्नो झोला ल्याएन भने 25 फिल्स चाहिँ यहाँको एउटा ब्यागको तिर्नुपर्छ। भनेपछि आज हामीले 4-5वटा ब्याग लाँदाखेरि एक दिराम समथिङ चाहिँ झोला मात्रै किन्नुपर्ने भयो। घाटाको कुरा चाहिँ त्यो भयो। यो यिनीहरू तिनीहरू सब बियर हो। यो चाहिँ नन अल्कोहल बियर, अल्कोहल नभएको बियर हो। तर बियर चाहिँ पाइन्छ है गाई, बियर नपाउने भन्ने हुँदैन, बियर पाउँछ तर
सब बियर हान्ने।
के अरे अल्कोहल नभएको। दुई ब्याग सामान किनेछौँ, दुई झोला। अनि दुई झोलामा चाहिँ यसको प्राइस आएछ 138 दिराम। 5000को सपिङ भएछ आज हाम्रो होइन, 5000को सपिङ भएछ दुई झोलाको लागि, इन्क्लुडिङ चिकन एन्ड मटन। अनि हामी चाहिँ सामान किनेर आइसके पछाडि चट्ट पकाउँदैछौँ। सन्तोषले हो पुरा पकाउने चाहिँ। यहाँ चिकन पाक्दैछ, त्यहाँ आलु पुरा। अनि अब एकछिनमा मैले चाहिँ मेरो चाहिँ डिपार्टमेन्टमा चाहिँ मटन परेको छ। अब एकछिनमा चुलो खाली छैन, एकछिन पछाडि टक्क सकेर सबजना आयो आफ्नो तरिकाले चाहिँ गफ दह्रो हानिरहेछन्। अनि अब त्यही हो, जोस राम्रै भइरहेछ। अब 1-1.5 घन्टा पछाडि चाहिँ हाम्रो टिकाको प्रोग्राम होला हो। के रहेछ त भित्र? भित्र हेर्नु के रहेछ भनेर। अहिले यहाँ सन एन्ड स्यान्ड स्पोर्ट्समा चाहिँ दाइलाई पुरा खतराको तिहारको टी सर्ट किन्न आइरहेछौँ। ह्यान्डसम बन्नलाई दाइलाई अझ पुगेन अरे भनेर फाइनल्ली डिसाइड भएको छ यो हरियो लिने भनेर। ग्रान्ड सपिङ गरेर आइयो, ग्रान्ड सपिङ गरेर आइयो, खतरा सपिङ गरेर आइयो। अब चाहिँ टिका नल्लै भएन, लास्ट ढिला भइसक्यो, 1 बजेर 30 मिनट गइसक्यो। हाम्रो लागि छुट्याएको शुभ साइड पनि जान लागिसक्यो। शुभ साइड चाहिँ 2 बजे हो हाम्रो लागि। नुहाइभरि चट्ट ह्यान्डसम भइयो होइन। यहाँ नयाँ नयाँ टी सर्ट, दाइको हरियो भर्खर brand new, worth more than 5000, सन्तोषको more than 3000 होइन। मेरो चाहिँ अब 1000।
कोर्स कहाँ 3000, more than 3000 भने?
होइन, दाइको 5000, उसको 3000 भने।
मेरो कहाँ मोर देन 5000?
होइन, भयो जस्तो लाग्यो नि त, अब राम्रो हो नि त। झन् गफ लगाइदियो भन्ने कुरा गरेको, कुरै नबुझ्ने भने यस्तो।
1 hour later.
त्यसले गर्दा ढिला भयो आज सब कुरो भएको। यस्तो ह्यान्डसम भनेर होइन, पहेँलो पहेँलो भएर।
मैले के
आम्मो, यता हाँसिदिनु एकचोटि ल, यस्तो पनि ल सही हो। सेट फर टिका होइन। अहिले हाम्रो एभ्रिथिङ रेडी भइसक्यो। ऊ त्यहाँ बहिनीले हामीलाई टिका लगाउने हो। सिज विनिता होइन, अनि म शैलेश दाई भइहाल्यो। अनि अब सन्तोष पुराको झोक्राएर बसिरहेको छु, किन हो यो दुईजनाले लगाइदिने भयो टिका भनेर हो कि के भयो? टेन्सन हो भाइ।
अनि हाम्रो चाहिँ ठ्याक्क सक्यो टिका लाउने कुरा होइन। स्टिल विनिता बहिनीलाई चाहिँ बाँकी नै छ यहाँ। पुरा कतिखेर टिका लाउनु भनेर पुरा कुरेर बसिरहेको छ बिचरा, भोक पनि लागिसक्यो होला। अनि दाइ र म चाहिँ खाएको खाइ नै छौँ, टिका पनि फर्स्ट लाउने। जस राम्रै हुँदो रहेछ दाइ।
रमाइलो रोटी
फोन, ल। रोटी नि मिठो हुने भनेर पुरा खुसी भइरहनु भएको छ। अनि हाम्रो दाजुभाइहरू अरू चाहिँ चट्ट बसेर लाउने क्रम जारी छ। भाउजूको लागि हल्का हाइड गरिरहेको छु, टेन्सन नलिनुहोस्। अनि त्यही हो, राम्रो गइरहेछ होइन, गोइङ वेल, रमाइलो भइरहेछ। चम्ची हाल्ने हो क्या तेल?
कहाँ एक एक चम्ची होइन, अलिअलि हाल्ने हो।
ल, हावा कुरा गर्दा सन्तोष पनि। अहिले हामीलाई एक एक चम्ची हालेर त नि अनि।
फुपूलाई नि फुपूजीलाई मैले लाउनु दिन्थिनँ।
एक एक चम्ची हालेर त अहिले हामी कान यस्तो गरेर बसिहाल्यो नि त। जुन मेरो त अहिले पनि सुन्दैन त।
अब फेरि भर्खर नुहाएर आएको अनि फेरि
फेरि नुहाउने नि, के हुन्छ त्यो हेर्दा जति नै।
सन्तोष अहिले खुसी हो, जे होस् के भन्दाखेरि अहिले भएर म टेन्सनमा बसिरहेको थिएँ यो। फोटो सेसन अझ चल्दैछ यहाँ। हाम्रो चाहिँ फोटो सेसन सकिसकेछ पनि अब खाना पनि सेलाइसक्यो भन्ने कुरा आयो। दाइको भर्खर भित्र हेरेर अब भोकसोक लाएर नि यो खाना सेलाउनु थाल्यो भन्ने जस्तो लाग्यो। अब चाहिँ हामी खानासाना खान्छौँ होइन। अनि आजको ब्लग चाहिँ यति नै। Hope you guys enjoy it होइन। खतरा मिठो भइरहेछ।
टक्कु लगाएको मासु होइन।
ए त्यो चाहिँ अलिक नुनले नुनले छ है, अलिक बढी नुन चर्को भयो।
खै ठिकै जस्तो लाग्यो।
मैले अलिकति नुन आयो।
टक्कु लगाएको अब यो।
ए अँ, अनि त्यही हो, hope you guys enjoy it होइन। अनि अब राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब त्यो त भुल्नु परेन। See you on next vlog.